जेठ 14 गते मध्यरातमा संविधान सभाको अवसान भएपछि त्यसै रात सरकारले नयाँ चुनावको घोषणा गरे लगत्तै सरकारसँग रुष्ट बनेका राजनीतिक दलहरू आपसमा विभक्त छन्। सत्ता गठबन्धन दल र सरकार बाहिर रहेका दलहरूबीच सहमति जुट्न नसक्दा सरकारले अडचन फुकाउन जारी गर्ने तयारी गरेको अध्यादेश लगायतका निर्णयहरूमाथि अन्य दलहरूले राजनीतिक र संवैधानिक प्रश्न तेर्स्याउन सुरु गरेका छन्। दलहरू बीचको बेमेलका कारण आगामी आर्थिक वर्षको बजेट समेत अन्यलमा पर्ने संकेत देखिएको छ। यसअघि दलीय विवादका कारण पारित हुन नसकेका सुपर्दगी सम्बन्धी ऐन, पारस्परिक कानुन सहायता सम्बन्धी ऐन र संगठित अपराध सम्बन्धी ऐनहरू अलपत्र अवस्थामा छन्।
यसरी दलहरू बीचको बेमेलका कारण आगामी आर्थिक वर्षको बजेट अन्यलमा पर्ने देखिएको छ, जबकि समय थोरै छ। यस्तो अवस्थामा देश कसरी सञ्चालन हुन सक्छ? न दलहरू बीच तत्काल मिलापको राजनीति सुरु हुने संकेत छ, न नयाँ सहमतीय सरकार बन्ने सम्भावना नै तत्काल देखिएको छ। यस्तो अवस्थामा देशको मूल बजेट आएन भने त्यसले निम्त्याउन सक्ने आर्थिक र सामाजिक खतराहरू पनि उत्तिकै छन्। अनि सरकारको र प्रतिपक्षी दलहरूको विपरीत अडानका कारण यो समस्या झन जटिल हुने देखिएको छ। आखिर संविधान त के गर्न मिल्छ र मिल्दैन, अध्यादेश भनेको के हो र यो कस्तो अवस्थामा जारी गर्न सकिन्छ, कानुनले के भन्छ, यो प्रस्तुत गर्छौं, तर एकैछिनको ब्रेकपछि।
पृथ्वीभरिका न्युजभित्रको मेन न्युज अर्थ स्टेसन।
आइतबार राति 10:30 बजे, सोमबार बिहान 10:30 बजे।
न्युज 24 मा पावर न्युज हो यो। आजको विषय राजनीतिमा आएको झगडाको नयाँ निहुँ र बिउको छ, त्यो हो अध्यादेश। र यसमा पनि सरकार पक्ष र सरकार विपक्षको आक्रोश सुरु भएको छ। तर खासमा के हो अध्यादेश, यो कस्तो समयमा जारी गर्न सकिन्छ र अहिलेको अवस्था कस्तो हो, यसबारे संवैधानिक कानुनका एकजना विज्ञको भनाई सहितको रिपोर्ट अबको क्रममा। सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेपछि सत्ता बाहिर रहेका प्रमुख दलहरूले त्यसको विरोध गरेका छन् भने सत्तारूढ दल एकीकृत नेकपा माओवादी र मधेसी मोर्चा जसरी पनि अघि बढ्ने रणनीतिमा छन्। अध्यादेशको विरोध र समर्थनको आवाजका बीच संवैधानिक कानुनका एकजना विज्ञलाई हामीले सोधेका थियौं कि अध्यादेश भनेको के हो र यो कसरी जारी हुन्छ।
यसलाई हामी कानुनमा इभिल नेसेसिटी भन्छौँ हामीले, यो खराब आवश्यकता। कहिलेकाहीँ सदन सञ्चालन नभएको अवस्था हुनसक्छ। सदन सञ्चालन नभएको अवस्थामा राज्य सञ्चालन गर्नको लागि कानुन बनाउनु पर्ने आवश्यकता पर्यो र अरू कुनै उपायबाट त्यो चिजको हल गर्न सकेन भने अत्यन्त बाध्यात्मक अवस्थामा र अति असाधारण अवस्थामा, सदन नभएको अवस्थामा सरकारले एउटा एक्जिक्युटिभ पावरको रूपमा जारी गर्ने यो कानुन हो। र सामान्यतया यसको प्रयोग अपवाद स्वरूप प्रयोग गरिन्छ, यसको एउटा नियमको रूपमा, रुलको रूपमा यसलाई प्रयोग गरिँदैन। र त्यो अध्यादेश जारी भइसकेपछि कानुनमा विभिन्न खालका समयहरू तोकेको हुन्छ। त्यो तोकेको समयावधिभित्र सदनबाट त्यसलाई अनुमोदन गराउनुपर्छ। त्यो अवधारणा चाहिँ अध्यादेशको हो र हाउसमा त्यसलाई अनुमोदन गराउनु पर्ने हाम्रो व्यवस्था छ। अब अहिले हाउस नभएको अवस्थामा जस्तो सायद त्यहाँ मलाई सम्झना भएअनुसार 30 दिनभित्र होला हाउसमा त्यसलाई अनुमोदन गराउनु पर्ने भन्ने प्रावधान उल्लेख भइरहेको छ। त्यसैले यहाँ अर्को एउटा संवैधानिक जटिलता पनि मैले देखिरहेको छु। सरकारले यदि कुनै विषयमा अध्यादेश उसले जारी गर्न चाहन्छ भने त्यो हाउसद्वारा अनुमोदन गराउन सक्ने भन्ने प्रावधानलाई पनि पहिले त्यहाँनिर बाधा फुर्काउ अड्काउ फुकाउने आदेश बमोजिम त्यसलाई मिलाउनु पर्ने ठाउँहरू देखिरहेको छ। अब त्यो चिजलाई नमिलाएर अध्यादेशहरू जारी गरियो र भोलि त्यो सदनबाट अनुमोदन हुन सक्ने अवस्था भएन भने संविधानमा लेखिएको जुन बाध्यात्मक व्यवस्था छ कि अध्यादेशलाई तोकेको मितिभित्र सदनमा गएर अनुमोदन गराउनु पर्ने भन्ने कुरा, त्यसको पनि बर्खिलाप भावनाले यो एउटा गम्भीर प्रश्न हुन्छ। त्यसैले म फेरि पनि के भन्छु भने कि सबैभन्दा बढी बुद्धिमानी यो सरकारको हकमा उसले यो आफ्नो कुराहरूलाई अहिले यहाँ थाती राखेर पहिलो प्राथमिकता भनेको एउटा सर्वपक्षीय सरकारको हामीले गठन गर्ने, अनि त्यो मार्फत त्यो सर्वपक्षीय सरकारले राष्ट्रपतिलाई सिफारिस गरेर संविधानको धारा 158 बमोजिम संविधानमा रहेका कतिपय बाधा अड्काउलाई फुकाउने, अनि तत्पश्चात जस्तो हामीलाई केवल बजेटको लागि मात्रै होइन, अब अर्को नयाँ निर्वाचन गर्नुको लागि हामी कहाँ कानुन छैन, संविधानमा त्यो व्यवस्था उल्लेख भइरहेको छैन, त्यसलाई सम्बोधन गर्नुको लागि पनि अध्यादेश वा कुनै आदेश जारी गर्नुपर्ने हुन्छ होला। त्यो बाटोबाट हिँड्नु बुद्धिमानी हुन्छ।
उनका अनुसार मुलुक सञ्चालनका लागि अति आवश्यक र बाध्यात्मक अवस्था आएको खण्डमा मात्र अध्यादेश जारी गर्न सकिन्छ। तर यतिबेला डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार पूर्व राजा ज्ञानेन्द्र शाहको समयमा जस्तै गरी अध्यादेशबाट अघि बढ्न खोजेको उनको तर्क छ। यसबाट मुलुक संवैधानिक जटिलतामा फस्न सक्ने र सरकार स्वेच्छाचारी हुने आशंका आचार्यको छ।
अब हेर्नु, यो सरकारले बजेट मात्रै होइन कि अन्य विभिन्न खालको विषयहरूमा अध्यादेश उसले जारी गर्ने जुन कुराहरू हामी सुनिरहेका छौँ, अब यो सम्पत्ति शुद्धिकरणदेखि लिएर अन्य तमाम विषयहरूमा। अब यो प्रवृत्ति हामीले पहिले पनि तत्कालीन राजा ज्ञानेन्द्रको शासनकालमा जुन प्रकारका अध्यादेशहरूबाट मुलुक सञ्चालन गर्न खोजेको थियो, त्यो बेला हामीले धेरै नै त्यसको प्रोटेस्ट गरेको थियौँ कि अध्यादेशको राज यो होइन, कानुनी राजमा त्यस ढङ्गले जानु हुँदैन भन्ने कुरा हामीले गरिरहेका थियौँ। अब अहिले आएर यसमा दुई तिनवटा कुराहरू कमेन्ट गर्न सकिन्छ। पहिलो कुरा त अब धेरै ठुलो सङ्ख्याका दलहरू आज सरकारभन्दा बाहिर छन्। अब उनीहरूले अहिलेको सरकारमाथि थुप्रै प्रश्नहरू उनले गरिरहेका छन्, वैधानिकताको प्रश्न उनले उठाएको छ, पदमुक्त भएको प्रधानमन्त्री भन्ने कुरा उनले गरिरहेका छन्, कामचलाउ सरकार भएको भन्ने कुरा राष्ट्रपतिबाट बाहिर आइरहेका छ। अब यस्तो बेलामा मुलुकमा आवश्यक पर्ने कतिपय कानुनहरू बनाउनको लागि एउटा सर्वपक्षीय सरकार वा सर्वदलीय सरकार गठन गरेर तत्पश्चात गर्न सकेको भए त्यसको बढी अर्थ रहन्थ्यो जस्तो लाग्छ मलाई। अब होइन भने अब अहिले सरकारले जति पनि तमाम विषयहरूमा उसले अध्यादेश मार्फत आफ्नो अभिष्टहरू उसले पुरा गर्ने एउटा बाटो अवलम्बन गर्न गइरहेका छ। यदि यो चिज त्यही ढङ्गले गयो भने त मेरो विचारमा त्यो हाम्रो संवैधानिक परिपाटी र कानुनी मान्यताको त्यो बरखिलाफ हुनेछ। यद्यपि देश बजेटको अभावमा देश चल्न सक्ने भन्ने कुरा हुँदैन, तर बजेटको लागि हामीसँग केही दिन केही समय बाँकी रहेको अवस्थामा सबैभन्दा बढी बुद्धिमानी यो सरकारलाई एउटा सर्वपक्षीय वा सर्वदलीय सरकारको रूपमा रूपान्तरण गरिसकेपछि बजेटको हकसम्म अध्यादेशबाट जाने, तर बाँकी कुराहरू अहिले अध्यादेश मार्फत चाहिँ प्रवेश नगर्दाखेरि त्यो बढी बुद्धिमानी हुन्थ्यो। अब होइन, प्रत्येक कुराहरू अध्यादेशबाट सञ्चालन गर्दै जाने हो भने त यो सरकार एउटा स्वेच्छाचारी र तानाशाही सरकारमा त्यो रूपान्तरण हुन्छ। हिजो पनि हामीले देख्यौँ, खास गरी असोज 18 पछाडिका दिनहरूमा र माघ 19 पछाडिको दिनहरूमा त्यति बेलाका राजाले त्यो कदम अवलम्बन गर्न खोजेको हामीले देखिरहेका थियौँ। यसैले अब यो चिज मैले भने जस्तो संविधान र कानुनमा धेरै सावधानीपूर्वक अपवाद स्वरूप चाहिँ प्रयोग गर्न सक्ने कार्यपालिकाको अधिकार हो, एक्जिक्युटिभ अधिकार हो। तर अब अहिले जुन कुराहरू हिजो आज हामीले सुन्यौँ मिडियाहरूमा, अखबारहरूमा, त्यो हेर्दाखेरि अहिलेको सरकार एउटा अध्यादेशकै माध्यमबाट राज्य सञ्चालन गर्न जान खोजेको देखिन्छ। त्यो चिजलाई चाहिँ समर्थन गर्न सकिँदैन, त्यो एउटा सख्त आपत्तिजनक कुरा हो।
संविधान सभा र संसद नभएको अवस्थामा सबै दलहरूलाई मिलाएर अघि बढ्नुपर्ने र सरकार यसरी अध्यादेशबाट अघि बढे मुलुक गम्भीर दुर्घटनामा फस्ने उनको विचार छ।
बजेट त अनिवार्य चाहिन्छ, मैले अघि पनि भनिहालेँ, यसमा विवादै छैन। यद्यपि सदन नभएको अवस्थामा अरू विभिन्न खालका बजेटहरू, पार्सल बजेटहरू लिन सक्ने खालको प्रावधान पनि हाम्रो संविधानमा छ। तपाईँलाई सम्झना छ होला, योभन्दा पहिले पनि यो कुराहरू धेरैपल्ट आएको छ, कतिपय अवस्थामा प्रयोग पनि भएको छ। तर क्वेसन के मात्रै हो भने कि अब अहिले संविधान सभा वा संसद व्यवस्थापिका नभएको अवस्थामा गरिने राज्यको वा सरकारको कामको भोलि राजनीतिक अर्थ पनि हुने भएको कारणले गर्दाखेरि अब अहिलेको प्रधानमन्त्री वा अहिलेको सरकारले त्यो हरकतबाट अगाडि बढ्न चाहन्छ भने त्यसलाई एउटा सर्वपक्षीय रूप दिँदाखेरि पनि त आपत्ति पर्दैन नि त। किनकि यो मैले कुनै दलप्रति आग्रह प्रवाह गरेर मैले भनिरहेको छैन कि संविधान सभामा प्रतिनिधित्व गर्ने प्रारम्भमा 25 दलहरू थिए, त्यो टुटफुट हुँदै गएर अहिले 33 दलहरू छन्, थिए भनौँ न संविधान सभा विघटन भएको दिनसम्म पनि। अब त्यसैलाई आधार मान्दाखेरि पनि अब बहुसङ्ख्यक दलहरू अहिले सरकारभन्दा बाहिर रहेको अवस्थामा, उनीहरूले सरकारको अस्तित्वमाथि प्रश्न गरिरहेको अवस्थामा यदि सरकारले एकलौटी ढङ्गले मानव उसले भोलि काम गर्दै गयो भने त मेरो विचारमा त्यो देशको लागि एउटा मुठभेड निम्ताउने मात्र उपाय भावनाले यहाँले भन्नुभयो जस्तो राज्य चल्नको लागि कानुनको आवश्यकता पर्छ, बजेटको आवश्यकता पर्छ। सदन नभएको अवस्थामा अध्यादेशबाट बजेट ल्याउन सकिँदैन भन्ने कुरा होइन, सकिन्छ।
तर क्वेसन के हो कि तपाईसँग अहिले समय छ, त्यो सरकारलाई एउटा सर्वपक्षीय सरकारको रूपमा परिवर्तन गर्ने मौका छ, अब अवसर छ भने त्यो चिज नगरेरै म अब विपक्षीहरूलाई वा सरकारभन्दा बाहिर रहेका दलहरूलाई म व्यवस्था गरेर जान्छु र अध्यादेशबाट शासन गर्छु भन्ने हो भने त मेरो विचारमा त्यो सुहाउने कुरा हुँदैन र त्यसलाई मान्यता दिन सकिँदैन कि त्यसले एउटा नितान्त गलत परम्परा र गलत एउटा अभ्यासको स्थिति सिर्जना गर्छ, जुन लोकतान्त्रिक शासन व्यवस्थामा, विधिको शासन व्यवस्थामा त्यो स्वीकार्य हुँदैन।
यसरी अध्यादेशका लागि नेपालको अन्तरिम संविधान 2063 को धारा 88 को उपधारा 1 व्यवस्थापिका संसदको अधिवेशन वा बैठक चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेको छ भन्ने सन्दर्भमा नेपाल सरकार सन्तुष्ट भएमा यस संविधानमा लेखिएका कुराहरूको प्रतिकूल नहुने गरी नेपाल सरकारले आवश्यक अध्यादेश जारी गर्न सक्नेछ भनिएको छ। 2 उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ। क जारी भएपछि बसेको व्यवस्थापिका संसदको बैठकमा पेश गरिनेछ र त्यस्तो बैठकले स्वीकार नगरेमा स्वत निष्क्रिय हुनेछ। ख नेपाल सरकारबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र ग खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा व्यवस्थापिका संसदको बैठक बसेको 60 दिनपछि स्वत निष्क्रिय हुनेछ, संविधानमा उल्लेख गरिएको छ। अन्तरिम संविधान 2063 लाई व्याख्या गर्दै संविधानविद भीमार्जुन आचार्यले भनेका छन्, पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा ल्याइएको अध्यादेश र यसपटक ल्याइयो भने त्यो अध्यादेश बीचको विरोध उस्तै रहनेछ र त्यो विरोधको अध्यादेश हुनेछ। यो उनको विचार र व्याख्या। तर सरकार जसरी पनि देश सञ्चालन गर्नै पर्ने बाध्यतामा छ र अध्यादेशलाई पनि त्यस्तै बाध्यता बनिरहेको छ र प्रतिपक्षीहरू त्यसको विरोध गरिरहेका छन्। यस्तो अवस्थामा फेरि दलहरू बीचको तिक्तता चरम हुने देखिएको छ। यसले फेरि कसैको भलो गर्दैन, यो पनि निश्चित छ। र यति आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।